Hello guys, welcome to my YouTube channel SR Mix Vlog. And अनि आज चाहिँ फेरि मैले नयाँ भ्लग लिएर आएको छु र आजको डेस्टिनेसन चाहिँ मेरो बाग्लुङ हुनेछ। बाग्लुङको अग्लो पुलदेखि लिएर अनि पञ्चकोटहरू एक्सप्लोर गर्ने कोसिस गर्नेछु। अनि मेरो प्रिभियस भिडियोहरूलाई पनि तपाईँहरूले माया गर्नुभएको छ अनि सब्सक्राइब पनि लिटिल बिट बढिरहेको छ। सो अझै पनि माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, अझै च्यानललाई ग्रो अप गर्नु छ। अनि म यसरी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु अनि अझै नयाँ नयाँ ठाउँहरू जाने कोसिस गरिरहेको छु। त्यही हो गाइज, अनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु अनि let's enjoy the vlog guys.
So अब चाहिँ हिँडियो घरदेखि, बाटो चाहिँ एक्सट्रिम हुनेवाला छ। लङ टाइमपछि हेलमेट लगाएको अप्ठ्यारो अप्ठ्यारो भइरह्यो यार, बिस्तारै जानुपर्छ बिस्तारै। बिहान बिहान शीत भएर पुरै चिप्लो भयो यो बाटो, अनि त्यो भएर अनि यो हाम्रो गाउँ टोल भन्छ। हामी यहाँ गाउँमा सानो हुँदा खेल्ने ठाउँ यही हो, गाउँमा गाउँघर यही हो। सो आज चाहिँ हाम्रो डेस्टिनेसन बाग्लुङ हुन्छ। बाग्लुङको नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने कोसिस गर्छु। अनि 150 चलाएको, त्यही भएर अलि 220 आफ्टर लङ टाइम पछि चलाउँदाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भइरह। अनि अब हटिया हुँदै बाग्लुङतिर गइन्छ। अब यतातिरको रोडहरू खासै के देखाउने, मैले राम्रो राम्रो भ्यूहरू भयो भने देखाउँछु। This is Lamche, अनि यो चाहिँ लाम्चेको मन्दिर आयो अलरेडी। सो यो अनि घुम्टेको डाँडो त त्यही हो, अनि बाटो एक्सट्रिम छ त्यही हो। डाँडोहरू अलिक छेकिरहेको यहाँदेखि। यहाँ चाहिँ this is ठुलो रिगा, here is the सानो रिगा, ठुलो रिगा। अनि यहाँ चाहिँ एउटा फोन छ सानो सानो होइन ठुलै, डाँडोमा यत्रो हुनु भनेको it's not a small things. अनि यहाँ माथि चाहिँ चौर छ होइन, यहाँ चाहिँ गेमको ट्रेनिङ भइरहेको छ होला I think जस्तो लाग्थ्यो मलाई। पोखरी, यो चौर चाहिँ म पछि एक्सप्लोर गर्छु। This is Pandavani. अनि यता त तापुर घुम्टेको डाँडा मैले अलरेडी देखाइसकेको थिएँ। अनि यहाँ तल चाहिँ एक्सट्रिम खोला छ, साउनी खोला भन्छ यसको नाम चाहिँ। खोलाको नाम नि अजिब लाग्न सक्छ, I think क्यामेरामा चाहिँ देखेको छैन होला। बिहान बिहान हल्का चिसो चिसो छ। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। सुरु सुरुमा के हुन्छ भनेपछि सिन राम्रो राम्रो जस्तो लाग्छ अनि खिच्न मन लागिहाल्छ, अनि पछि धेरै हुन्छ काट्न नि मन लाग्दैन खासै। अनि मैले यहाँ र पारीको चाहिँ मेरो गाउँको यो एउटै गाउँ हो, छुट्टा छुट्टै कन्टेन्ट आउँछ जस्तो लागिरहेको मलाई। त्यो छुट्टा छुट्टै पार्ट बनाउने सोचिरहेको छु नि त, तर हेरौँ कस्तो हुन्छ। गाउँ आएपछि त्यस्तै हो, क्लासहरू पनि रेगुलर लिएको छैन। अब हटिया आउनुलाई यहाँ चाहिँ एउटा दामी भ्यू छ होइन, यतातिर साइडमा ड्रम खोला, सो सिधा माथि घुम्टे। I think यो दुईवटा डाँडो चाहिँ घुम्टेको डाँडो हो। हामी चाहिँ त्यो डाँडोमा चाहिँ चढ्ने प्लान बनिरहेछ। I think बाटो यतादेखि नै छ अरे, एउटा पाण्डवखानीदेखि जान्छ, पाण्डवखानी रोड चाहिँ यतादेखि जान्छ, हामी रिगा जान्छ यतादेखि जानुपर्छ।
पुरै डाँडै डाँडो छ। हामी चाहिँ त्यो डाँडामा जाने प्लान बनाइरहेछ। त्यहाँदेखि कस्तो भ्यू देख्छ म गएँ भने तपाईँलाई सो गर्नेछु। अनि this is the river. अनि पुरै धानहरू अहिले चाहिँ पाक्ने टाइम भइरहेको कि। त्यहाँ चाहिँ एउटा पुल छ। जाल हान्नै हिँड्नुभयो, यहाँदेखि हान्दै गइसक्यो क्या हो। This is the Dharam खोला। अनि स्ट्रेट गयो, स्ट्रेट गएर लेफ्ट लियो भने पाण्डवखनी जान्छ। अनि धरमखोला पुल भैँसे बाग्लुङ लम्बाइ 40 मिटर। अनि this is the view. यो चाहिँ गलकोटको इन्ट्रान्स पोइन्ट जस्तै खालको हो। अब हामी लगभग घटी आउन लागिसक्यो। This is the view. अब यतातिर हल्का हल्का बजार बन्दैछ गलकोटमा। यता घुम्टे लेफ्ट साइडमा चाहिँ घुम्टे पर्छ गलकोटको। त्यही हो, धरमखोला साइडमा बगिरहेछ। So this is the entrance point. अनि यहाँ चाहिँ दामी दामीवाला भ्यू लाग्यो। अब यहाँको भ्यू कस्तो छ म देखाउने छु। यो ठाउँलाई चाहिँ भ्यू पोइन्ट भन्छ। यहाँदेखि थोरै माथि भ्यू पोइन्ट नै छ। आज चाहिँ म त्यहाँ जान भ्याउनु होला, नेक्स्ट टाइम चाहिँ म त्यहाँ जानेछु। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ एउटा यहाँदेखि यतातिर हामी गलकोटदेखि आएपछि चाहिँ यहाँनिर चाहिँ यो पोइन्ट हुन्छ। यहाँदेखि हामी फेरि तल बाग्लुङतिर जान उतातिर जानुपर्छ। अनि म यतातिरको भ्यू सर र क्यामेरामा देखाउने छु। अनि कस्तो लाग्छ सजेसन दिनु होला। प्लस अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। The view is. अनि यहाँ देखाउनु पर्दा चाहिँ मेरो गाउँ चाहिँ त्यहाँ उता पारिनेर हो। त्यहाँ आइसक्नु देखिएन क्यामेरामा। यो डाँडो देखि उतातिर, यो डाँडो चाहिँ घुम्टेको डाँडो। अनि गलकोट चाहिँ यतातिर पर्छ हटिया चाहिँ। अनि हटियादेखि यतातिर यो ठाउँलाई चाहिँ एउटा चोडा, I think चोरा थियो यहाँनिर भन्छ, तर चाहिँ नदे साथी भन्छ। अनि म आएको चाहिँ त्योदेखि गरेर यताउति आयो। यहाँसम्म चाहिँ पिच थियो बाटो। अब यता चाहिँ थोरै अगाडिदेखि अफरोड छ बाग्लुङसम्म। अनि अगाडिको अब यहाँदेखि चाहिँ हिमालको रेन्ज देखिन्छ, त्यो पनि देखाउने छु। So this is the view guys, so amazing. चाहिँ हामी यहाँ इन्ट्रान्स पोइन्टदेखि कट्यो। यहाँदेखि उता चाहिँ यो काठेखोला गाउँपालिका पर्छ क्या सायद। अनि भ्यू पोइन्ट चाहिँ यतातिर हो। My lord, हिमालको रेन्ज साथमा cloud, oh my god, so amazing man. यस्तो ठाउँमा राइड हान्न पाउँदा छुट्टै मजा हुन्छ क्या यार। यस्तो यस्तो ठाउँहरू छ है नेपालमा। प्लस हामी हाम्रो ठाउँमा यस्तो हुँदाखेरि एकदम खुसी लाग्छ कि। भ्यालीमा एक वर्ष बस्दाखेरि र गाउँ आएर एकछिन घुम्दाखेरिको मजा छुट्टै हुन्छ कि। You can C Dhaulagiri हिमाल। अनि धौलागिरी हिमालको रेन्ज हल्का क्लाउड लागेको भएर क्लियर देखिएको छैन। यहाँ चाहिँ खाजासाजा खाने ठाउँ छ। म चाहिँ खाजा चाहिँ कहाँ उता बाग्लुङ गएर खान्छु। अनि This is heaven यार, म्यान, हेभन। छिट्टै सकेर यार, जति मुड अफ होस् जे होस्, तर यो ठाउँमा आएपछि फ्रेस भइहाल्छ कि। यही भ्यू हेर्नलाई आएको जस्तो फिल हुन्छ यार। So amazing, man. This is army camp, मन्दिर पनि छ। यसलाई चाहिँ घोडा बान्ने भन्छ। अनि पहिला चाहिँ यहाँ चेकिङ पनि हुन्थ्यो, अहिले चाहिँ चेकिङ छैन। सो गाइज, हामी भर्खर पंचकोट आइपुग्यो। यो पञ्चकोटको चाहिँ एकदम रमाइलो ठाउँ छ। म यहाँ के के छ एक्सप्लोर गर्नेछु। यहाँबाट बाग्लुङको भ्यू, यहाँदेखि तलदेखि भ्यूहरू सब एक्सप्लोर गर्नेछु। अनि पञ्चकोटमा के के छ एक्सप्लोर गर्नेछु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, अझ नयाँ नयाँ भिडियो लिएर आउनेछु। सो त्यही guys, enjoy the video guys.
So this is पंचकोट। अनि पञ्चकोटको अब माथिको भाग चाहिँ खिच्न बाँकी छ, त्यहाँको माथि जानु बाँकी छ। अनि यहाँदेखि चाहिँ तल पुरै यो सबै यो चाहिँ गाउँ छ। हामी यतादेखि नै एउटा ऊ थियो, त्यहाँदेखि नै छ, यसरी यसरी भइ आउँछ। अनि यहाँ चाहिँ मान्छे चाहिँ हिँडेर आउनु पऱ्यो भने चाहिँ यहाँदेखि I think यहाँदेखि आउनुपर्छ होला सायद। यस्तो यस्तो बाटो छ। अनि यहाँ चाहिँ खासै अहिले मान्छेहरू आउँदैन रहेछ, त्यो भिडभाड कम छ। सो बाग्लुङ चाहिँ धेरै गर्मी छ, यहाँ चाहिँ हल्का हल्का चिसो हावा चलिरहेको छ। सो वेदर पनि ठिक छ, घुम्नलाई पनि एकदम ठिक छ, मान्छेहरू खासै भिडभाड छैन। सो त्यही हो। अनि यहाँको यतातिर चाहिँ कालीगण्डकी पर्छ सायद, मुस्ताङ चाहिँ यताबाट आउँछ होला, मुस्ताङको कालीगण्डकी रिभर यताबाट आउँछ। अनि यो पारी चाहिँ पर्वत पर्छ, होइन पर्वत होइन म्याग्दी, I think Myagdi पर्वत चाहिँ यता साइड पर्छ, म्याग्दी चाहिँ यतातिर पर्छ। अनि यहाँ चाहिँ रत्नेश्वर भन्छ, तलतिर दामी दामी फाटोहरू छ। यहीँ तल नै गाउँ देखिन्छ, भ्यू एकदम खतरा छ, you can watch. चाहिँ एउटा हाम्रोतिर गाग्रो भन्छ है, I don't know तपाईँकोतिर के भन्छ, एक्सट्रिम ठुलो छ। यहाँ भगवान्को पनि रहेछ मूर्ति। अनि here is the view of temple, दामी छ दामी। This is Hanuman. Hanuman, Hanuman होइन यस नाम, Shri Hanuman. This is the closest point. त्यहाँनिर चाहिँ पंचकोट डाँडोको राखिदिएको छ क्या म्याप। This is tail पुच्छर पनि अलिक घुमाइदिएवाला गराइदिएर। This is the view from here. This is the view from our Panchkot. अनि यहाँ चाहिँ यता बाग्लुङ बजार, कालीगण्डकी, you can C. अनि हामी काठमाडौँ जानलाई, पोखरा जानलाई चाहिँ यो रोड लिनुपर्छ कालीगण्डकी साइडको। अनि I will show the view from here, the Baglung बजार। अनि उसमा